भोलि अर्थात् विक्रम सम्वत 2082 साल फागुन 19 गते मंगलबारको दिन नेपालमा खण्डग्रास चन्द्रग्रहण लाग्दैछन्। यस ग्रहणको बारेमा मैले तपाईहरुलाई सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। स्मिथ सम्वतमा चाहिँ यो ग्रहण 2026 मार्च 3 तारिकमा पर्दछ। यो ग्रहण सिंह राशिमा रहेर सिंह राशि भएका व्यक्तित्वहरूलाई र पूर्व फाल्गुनी नक्षत्र भएका व्यक्तित्वहरूलाई अत्यन्त कष्टकर फल दिने ग्रहणको रूपमा रहेको छ। त्यसकारणले गर्दाखेरि सिंह राशि भएका व्यक्तित्वहरू जो जो हुनुहुन्छ तपाईहरूले जप ध्यान आराधना गर्नु अत्यन्त राम्रो रहनेछ। ग्रहण हेर्नु त्यति उपयुक्त रहँदैन। अब कुन कुन राशि भएका व्यक्तित्वहरूलाई ग्रहण कस्तो रहेको छ र ग्रहण कति बेला सुरु हुन्छ र कति बेला ग्रहण सकिनेछ र कति बजे बाट भोजन निषेध गरिएको छ र कति बजेबाट यो ग्रहण समाप्ति हुनेछ, यी सबै कुराहरू मैले विस्तारमा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम यो ग्रहण नेपालमा खण्डग्रासको रूपमा रहेको छ भने अन्य देशहरूमा खग्रास चन्द्रग्रहणको रूपमा रहनेछ र नेपालमा चाहिँ खण्डग्रासको रूपमा रहेको छ। र यो चन्द्रग्रहण चाहिँ पूर्वी एसियाका देशहरूमा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा तथा दक्षिण अमेरिकातर्फमा भने पूर्ण रूपमा देखिनेछन्, जसलाई पूर्ण रूपमा देखिँदा खग्रास चन्द्रग्रहणको रूपमा त्यहाँ देखा पर्नेछ। सामान्यतया यो ग्रहण दिउँसो 3 बजेर 34 मिनेटमा सुरु भए तापनि नेपालमा देखिने ग्रहणको समय अवधि करिबन 59 मिनेट रहनेछ, किनकि यो ग्रहण 6 बजेर 3 मिनेटमा नेपालबाट देखिएर 7 बजेर 2 मिनेटमा मोक्ष अथवा ग्रहण सकिनेछ। र यो ग्रहण सुरु हुनुभन्दा अगाडि अर्थात् बिहान 9 बजेर 3 मिनेटदेखि बाल, वृद्ध र आतुरलाई बाहेक अरूलाई भोजन विशेष निषेध गरिएको छ, किनकि यो सुतकको समय रहनेछ र बिहान 9 बजेर 3 मिनेट भन्दा अगाडि नै तपाईहरूले भोजन गरिसक्नु अत्यन्त राम्रो रहनेछ, किनकि सुतकको समयमा भोजन गर्नु त्यति उपयुक्त भने मानिँदैन। ग्रहणको समयमा त धेरै कुराहरू निषेध रहेको छ, तर सुतकको समयमा विशेष सकेसम्म भोजन नगर्नु अत्यन्त उपयुक्त मानिन्छ। कसले भन्दा बाल, वृद्ध र आतुरलाई अथवा रोगीलाई बाहेक अन्य व्यक्तित्वहरूलाई भोजन विशेष निषेध गरिएको छ। अब ग्रहणको समय अवधि जुन छ यो 6 बजेर 3 मिनट पछि र 7 बजेर 2 मिनट भित्रसम्मको समयमा चाहिँ के के कुराहरू गर्यो भने कस्तो किसिमको फल मिल्छ त्यो पनि म तपाईहरूलाई एकछिनमा जानकारी दिनेछु। त्योभन्दा अगाडि यो ग्रहण कुन कुन राशि भएका व्यक्तित्वहरूलाई कस्तो रहेको छ त्यसबारे जानकारी लिउँ है त। सर्वप्रथम मेष राशि भएका व्यक्तित्वहरूलाई यो ग्रहणको फल त्यति उपयुक्त देखिँदैन, चिन्तामा वृद्धि रहने देखिन्छ भने वृष राशि भएका व्यक्तित्वहरूलाई ग्रहण फल व्यथा, शारीरिक कष्टहरू रहेको छ। त्यसैगरी मिथुन राशि भएका व्यक्तित्वहरूलाई यो ग्रहण अत्यन्त राम्रो रहेको छ, श्री प्राप्ति गर्न सक्ने योगहरू रहेका देखिन्छन्। त्यसैगरी कर्कट राशि भएका व्यक्तित्वहरूलाई अलिकति क्षति हुन पुग्दछ र सिंह राशि भएका व्यक्तित्वहरूलाई विशेष अशुभ रहेको छ, किनकि सिंह राशिमा नै ग्रहण लागिरहेको छ, त्यस कारणले गर्दाखेरि विशेष अशुभ सिंह राशिलाई रहेको छ। त्यसैगरी कन्या राशि भएका व्यक्तित्वहरूलाई खर्चमा वृद्धि हुने देखिन्छ। तुला राशि भएका व्यक्तित्वहरूलाई अत्यन्त लाभ प्राप्ति रहेको देखिन्छ भने वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई पनि अत्यन्त राम्रो रहेको छ, सुख सन्तोष समेत प्राप्ति रहने देखा पर्दछ। त्यसैगरी धनु राशि भएका व्यक्तित्वहरूलाई मानमा हानि खेप्नु पर्ने सम्भावना रहेको छ भने मकर राशि भएका व्यक्तित्वहरूलाई यो ग्रहण फल कष्टदायक रहन सक्दछ। कुम्भ राशि भएका व्यक्तित्वहरूलाई यो ग्रहण फल शारीरिक पीडा, महिलाहरू जनबाट समस्यामा वृद्धि रहन सक्नेछ भने मीन राशि भएका व्यक्तित्वहरूलाई यो ग्रहण फल अत्यन्त राम्रो रहेको छ। जुन जुन राशि भएका व्यक्तित्वहरूलाई ग्रहण फल राम्रो छ ती राशि भएका व्यक्तित्वहरूलाई ग्रहण हेर्नु अत्यन्त राम्रो रहनेछ र ग्रहणको समय अवधिमा गायत्री मन्त्र जप्नु, भजन कीर्तन गर्नु, गंगा स्नान गर्नु अत्यन्त उपयुक्त रहनेछ। ग्रहण सुरुवाती समयमा गंगा स्नान गर्नु र मोक्ष ग्रहण गइसकेपछि पनि गंगा स्नान गर्नु अत्यन्त उपयुक्त रहनेछ। नेपालमा छोटो समय ग्रहण देखिने भएको कारणले गर्दाखेरि सुरुवाती र अन्तिममा तपाईहरूले स्नान गर्न सक्नुहुनेछ। यद्यपि तिमा मन छ भने सुरुमा, मध्याह्न समयमा र त्यसैगरी अन्तिम मोक्ष भइसकेपछि सम्मको समय 3 पटक स्नान गर्नु अत्यन्त उपयुक्त रहनेछ। अब ग्रहणको समयमा के के गर्न हुँदैन, ग्रहण फलको विषय बारेमा विशेष रूपमा तपाईहरूलाई म जानकारी दिन गइरहेको छु। यहाँ भनिएको छ, निद्रायम जायते व्याधिर मूत्रे दरिद्रमाप्नुयात् पुरिसे कृमियो निस्स मैथुने ग्रामसूकरः अभ्यञ्जने भवेत् कुष्ठिर भोजने स्यादतो गति बन्धने च भवेत् सर्पो वधे च नरकम व्रजेत भनेर बताइएको छ। यस श्लोकले भने अनुसार ग्रहणको समयमा जो व्यक्ति सुत्छ त्यस्तो व्यक्तित्वहरूलाई रोग लाग्छ भनेर बताइएको छ भने जसले पिसाब फेर्दछ त्यस्तो व्यक्ति गरिब हुन्छ भनेर बताइएको छ ग्रहणको समयमा। त्यसैगरी जसले दिशा गर्छ त्यस्ता व्यक्तित्वहरू अर्को योनिमा अथवा अर्को जुनीमा किरा भएर जन्मनु पर्दछ भनेर बताइएको छ। त्यसैगरी जो व्यक्ति सम्भोग गर्दछ त्यस्ता व्यक्तित्वहरू गाउँको सुँगुर भएर जन्म लिनु पर्दछ भनेर बताइएको छ। त्यसैगरी जो व्यक्ति ग्रहणको समयमा श्रृङ्गार पटार गर्दछ त्यस्ता व्यक्तित्वहरू कुष्ठरोगी हुन्छन् भनेर बताइएको छ भने जो व्यक्तिहरू भोजन गर्छन् त्यस्ता व्यक्तित्वहरू अधोगतिमा पर्दछन् अथवा बन्धनमा पर्दछन् भनेर बताइएको छ। जो व्यक्तिले कसैलाई बाध्यात्मक परिस्थितिमा राख्छ त्यस्तो व्यक्तित्वहरू सर्प भएर जन्मनु पर्दछ भनेर बताइएको छ भने जो व्यक्तित्वहरूले काटमार गर्दछन् त्यस्ता व्यक्तित्वहरूको नरकमा वास हुन्छ भनेर बताइएको छ। त्यसकारणले ग्रहण लागेको समयमा अर्थात् साँझ 6 बजेर 3 मिनट पछि 7 बजेर 2 मिनटसम्मको यो समय अवधिमा यस्ता कार्यहरू सकेसम्म नगर्नु अत्यन्त उत्तम मानिन्छ। आशा छ तपाईहरूले सबै कुराहरू जान्नुभयो भन्ने म अपेक्षा गर्दै तपाईहरूको माझबाट बिदा हुन्छु। नमस्ते।